मोहनी लायो आँखैले, जानी नजानी फसे। टाढा गए नि मलाई नबिर्सिदिनु ल।
Okay, hello everyone, welcome back again. तपाईँले गीत त सुनिहाल्नुभयो होला, होइन? सो एकजना ब्रदरले रिक्वेस्ट गर्नुभएको थियो पार्ट 2 भनेर माया गर्नुको, त्यही भएर मैले यो पार्ट 2 चाहिँ ल्याउने प्रयास गरेको छु है। र सिधै हामी गीततर्फ लागौँ है त। सो यहाँ म माया मोहनी लायो आँखैले जानी नजानी फसेँ है। आउनुहोस्, अब मैले टुक्र्याएर कहाँ चाहिँ कस्तो छ भनेर देखाउने छु है त। सुरुमा यो मोहनी लायो आँखैले, यो अब अलिकति लोदेखि हाई नै छ है। मोहनी लायो, तपाईँलाई थाहा छँदैछ होला, मैले जहिले भन्ने गर्छु कि यो भनेको अलिकति लोदेखि अलिकति हाई हाई छ है भन्नु खोजेको है शब्दहरू, यो त्यस्तै हो है। अनि यो आँखैले जस्तै आ आ अनि एकैचोटि खैले भन्छ ल, यानि कि आमा हल्का एकछिन रोकाउँछ अनि खैले भन्छ है। अनि जानी नजानी फसेँ। ओके, म यो यति चाहिँ म के गर्छु भन्दाखेरि गाउँछु अनि तपाईँलाई म भन्दैछु त। सो अलिकति लोबाटै म ट्राई गर्छु ल।
मोहनी
म, तपाईँले त्यो याद गर्नु होला है।
मोहनी लायो, मोहनी लायो।
आ, मैले के भनेको थिएँ, आमा एकछिन आ मात्रै भन्छ ल, आ है, आ अनि
खैले
है।
मोहनी लायो आँखैले
अनि जानी नजानी फ फ से फसे फसे, यसलाई ए ए भन्छ है। जस्तै
जानी जानी नजानी फसे,
ए ए कमाउँछ ल।
जानी।
अब यसको ठ्याक्कै यही एकैचोटि गाउँदा गाउँदै गाउनु पर्ने हुन्छ, त्यही भएर अलिकति यसलाई यसको बेसमा यो गाउनुपर्छ है। अलिकति म लोबाट गर्छु, लो बेसबाट।
जानी नजानी फसे,
बुझ्नुभयो होला है।
जानी नजानी फसे,
यो टाइपको छ है। अनि टाढा गए नि मलाई नबिर्सिदिउँ ल, यो त नर्मलै छ है।
टाढा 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 गए नि नि नि, टाढा गए नि मलाई, टाढा गए नि मलाई नबिर्सी
यस्तो टाइप छ। न अनि न रोकाउँदैन है, तर जस्तै हल्का
नबिर्सी नबिर्सी
नबिर र यो रि रमा हल्का एक दुई दुई जस्तो कमाउँछ है।
नबिर्सिदिनु ल,
दिनु,
नबिर्सिदिनु ल ल
ल, यस्तो टाइपको छ है। बुझ्दै हुनुहुन्छ होला I think, होइन? सो फेरि तपाईँलाई यो र यो भन्छु ल है। सो लो, अलिकति लो रेन्जमा गर्छु है।
टाढा गए नि मलाई
नबिर, याद गर्नु होला है, नबिर नबिर, यो र त गर्नु पर्दैन, तर त्यही टाइपको छ है। नबिर
नबिर्सिदिनु ल
है। अनि अब अर्कोमा जाउँ, यहाँदेखि यहाँसम्म।
त्यो मनभरिको माया
यस्तो टाइपको है।
दिएरै जानु ल।
हामी अब यसलाई गाउँ।
त्यो मनभरिको माया
है, त्यो मन,
त्यो मन, त्यो मनभरिको,
यो डाइरेक्ट छ ल, त्यो मन रोकाउँदैन, यो सिधै गाउँछ ल।
त्यो मनभरिको माया,
यो को माया एकैचोटि गाउँछ ल।
त्यो मनभरिको माया,
माया भन्दाखेरि
को माया, को माया,
स्लोमा है, तर हाईमा
को माया
टाइप हुन्छ है, तर त्यति स्पिड पनि छैन है। ठ्याक्कै त्यो यो गीत अलि स्लोमै छ नि त, स्लोमा हाई छ, सो गीत बुझ्नु होला तपाईँहरूले होइन। त अलिकति फेरि म लोमा आउँछु।
त्यो मन
स्लोमा हुन्छ है, स्लोमा पनि अनि लो रेन्जमा पनि भन्छ है, भोइसको रेन्जमा, लो नोटमा।
त्यो मन भरि भरि को माया को माया,
अनि घुम्छ ल, माया भन्दाखेरि तिनपल्ट घुमाउनु ल,
को माया, को माया,
यस्तो टाइपको छ है। अनि
दिएरै दिएरै जानु ल
है, दिए दिएलाई दिएरैमा घुम्छ ल, दिएरै
दिएरै दिएरै दिएरै दिएरै दिए
लाइक यस्तो टाइपको छ। दिएसम्म चाहिँ यस्तो लोदेखि हाई छ होइन,
दिएरै
अनि रैमा घुम्छ ल,
दिए दिए
येमा पनि घुम्दो रहेछ है, ये दिए दिए, यो छ नि ये, यो येमा घुम्छ ल,
दिए दिएरै
यस्तो टाइपको छ ल, रै दिए रै रै, अब रे रै होइन त, यो होइन, दिएरै
दिएरै,
लामो भन्दैन ल, रैलाई चट्ट काट्छ ल,
दिएरै जानु
अनि ल, यस्तो छ है। अनि यो माया गर्नु ल, माया गर्नु ल, यो त सिम्पल छ है। सो यो त भन्नु पर्दैन होला है, भिडियो अलिकति लामो भइहाल्यो। यति 1 2 3 4 यति यो दुई हरफ भन्नलाई पनि एकदमै टाइम लाग्यो होइन। अनि यो
माया गर्नु ल,
यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यही अलिकति त्यो अलिकति गाह्रो पार्टहरूको चाहिँ कस्तो छ, कस्तो टाइपले घुमाएको छ होइन भनेर हो। अनि यो जति पनि मैले गाएको सुरुमा मैले तपाईँलाई जुन फोटोमा देखाएँ नि, हो त्यो फोटोको अलिकति स्केल हाई स्केलमा गाएँ भनेदेखि योहरू चाहिँ तपाईँलाई जुन मैले एक्सप्लेन गरेको यो यसको रेन्ज चाहिँ नोट चाहिँ एकदमै मेरो आफ्नै रेन्जमा गरेको होला। यसको यो एक्ज्याक्ट जुन सिङ्गरले जतिको रेन्जमा गाएको छ त्यो होइन है, सबैको आफ्नै मान्छेहरूको आफ्नै भोकलको रेन्ज हुन्छ होइन, त्यही अनुसारको गाउनुपर्छ। अब मैले जस्तै मैले अब the age ब्यान्डको, मन्त्रको होइन, मङ्की टेम्पल अथवा सबिन राईहरूको गाउँछु भनेर गाउन सकिँदैन, गाउँछौँ तर आफ्नो घाँटीको पनि आफ्नै स्केल हुन्छ होइन, किनकि त्यो सिङ्गरहरूले हाई सिङ्गर गाउनेहरूले पनि एकअर्काको गाउन सक्दैन है, किनकि तिनीहरूको पनि आफ्नै रेन्ज हुन्छ, आफ्नै स्केलमा गाउँछन्। त्यही भएर अब मैले पनि त्यति अब सक्दिनँ होइन, तर मेरो बेस्ट चाहिँ दिन सक्छु म, तर अब माहौल पनि अलिकति फरक छैन, यहाँ चाहिँ म गाउन सक्दिनँ। यदि म त्यस्तै खुल्ला ठाउँहरूमा छ भने चाहिँ म आफ्नो त्यो रेन्ज चाहिँ म्याक्सिमम् दिन सक्छु, तर यहाँ चाहिँ मैले लिमिटको मात्रै दिएको छु। तपाईँले I think मैले सी त सक्दिनँ होइन, बी सी डी डीसम्म चाहिँ गरेँ होला, डी सार्पसम्म।
I think. Okay, त्यही हो। अब तपाईँहरूले यो प्र्याक्टिस, अब मलाई भएको जतिसम्म होइन, मलाई नलेज भएको चाहिँ त्यो तपाईँलाई भने होइन, यसरी नै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। बुझ्नु भएन भने फेरि भिडियोलाई होइन तपाईँले सुरुदेखि हेरेर सिक्न सक्नुहुन्छ। र आजलाई यति नै। अनि ब्रदरले रिक्वेस्ट गर्नुभएको थियो, उहाँलाई thank you so much. अर्को दिन, आगामी दिनहरूमा यस्तै म भिडियोहरू चाहिँ लिएर आउनेछु। Keep support, keep love, keep practice होइन। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि गीत चाहिँ जहिले पनि भन्दै आएको छु म, राम्ररी गीत सुन्ने, ओरिजिनल गीत, अनि त्यसमा तपाईँले कन्टिन्यू गाउनु होला, प्र्याक्टिस गर्नु होला। अनि कहाँ बुझ्नु भएको छैन त्यो मात्रै मैले भन्नु खोजेको चाहिँ, त्यो पनि मेरो तरिकाले एउटा बाथरुम सिङ्गरले सिकाउनु खोजेको, जस्ट फर बिगिनर है। Okay, thank you so much.